सेवा निरन्तरता पनि भयो, महँगी भत्ता, उपदान, क्षतिपूर्ति लगायत सामाजिक सुरक्षाको सबै दिने भयो, जानेलाई चाहिँ उपदान पनि दिने भयो। रित्तो कोही जाँदैन, सकारात्मक वार्ता भयो। भोलि बेलुकासम्म प्रधानमन्त्री कार्यालयको निर्णय आउँदैछ।
जुन अहिले टेन्डरबाट आउटसोर्सबाट चाहिँ लाने भन्ने कुरो छ त्यो खारेज भयो मान्नु होला, यो हामी लागू गर्दैनौँ। र अब यो रोजीरोटी साउन 1 गतेदेखि रोजीरोटी जाने कुरो पनि यो नाम टिप्नु होला, कुन कार्यालयले हाजिर गराउँदैन त्यो मलाई टिपेर ल्याउनु होला, सबै रेगुलर काममा जानु होला भन्नुभएको छ। र अरू कुरामा हाम्रो लिखित चाहियो, हामीलाई साथीभाइले हामीले लिखित दिनुपर्छ भन्दा मुख्य सचिवज्यूसँग अहिले बसेर भोलि बेलुकासम्ममा हामीले के भनेका छौँ, दरबन्दी कटौती भयो ठिक छ, म जान तयार छौँ, हामीले पटक पटक भनेका छौँ। त्यसको लागि हामी राहत प्याकेज दिएर चाहिँ लानको लागि हामी तयारी होमवर्क गरिरहेछौँ भन्नुभएको छ। यिनै कुरा अहिले भएका छन् र भोलि साँझसम्म यी के के कुरा हुने हो लिखितमा भोलि साँझ आउनेछ र त्यसपछि हामीले रेगुलर कार्यालय छोड्दैनौँ।
1 गतेदेखिबाट 2 गतेदेखिबाट कुनै पनि कार्यालयमा तपाईहरुलाई कसैले चाहिँ हाजिर नगर्ने, काम नगर्ने भन्ने कुरो आउँछ भने तपाईहरुको कार्यालयगतबाट एकजना कासा, एकजना चालकको एउटा कमिटी बनाएर त्यो चालक र कासाको कमिटी मार्फत हाम्रो मास्टरजीलाई सम्पर्क गर्ने, बाँकी कुराहरू त्यसपछिबाट हामीले गर्ने।
प्रधानमन्त्री कार्यालयसँग करारका कर्मचारी बीच सहमति भएसँगै यति बेला करारका कर्मचारीहरू आफ्नो सेवामा फर्किएका छन्। देख्न सकिन्छ यसअगाडि दुखित मुद्रामा प्रधानमन्त्री कार्यालय अगाडि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन आउनुभएका उहाँहरू अन्ततः सहमति भएसँगै प्रधानमन्त्री कार्यालयका सल्लाहकारहरूसँग भएको सहमति अनुसार उहाँहरू खुसी भएर यति बेला कार्यालयमा फर्कँदै हुनुहुन्छ।
दर्शकबिन, यति बेला प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो कार्यालयबाट निस्किनु भएको छ। केही समय अगाडि मात्रै यहाँ जुन कर्मचारीहरूको हामीले आन्दोलन देखेका थियौँ, उहाँहरूसँग सहमति पत्र आज तयार हुँदैछ भने प्रधानमन्त्री बालेन्द्र शाह यति बेला सिंहदरबारबाट निस्किनु भएको छ। जुन करारमा रहेका कर्मचारीहरूले आफ्नो जुन रोजीरोटीको सुरक्षा गरिपाउँ भनी उहाँहरूले आन्दोलनरत हुनुहुन्थ्यो भने आज प्रधानमन्त्री कार्यालयमै उहाँसँग वार्ता भइसकेपछि केही सहमति पत्र तयार भइरहेको छ भन्ने सूचना जानकारी आएको छ। हामी यो दृश्यमा देखिरहेका छौँ, प्रधानमन्त्री बालेन्द्र शाह यो सिंहदरबारबाट निस्किनु भएको छ।
प्रशासनिक सल्लाहकारसँग कुरा भयो, 1-1.5 घन्टा हामी छलफलमै थियौँ। हाम्रो सेवा निरन्तरता पनि भयो, महँगी भत्ता, उपदान, क्षतिपूर्ति लगायत सामाजिक सुरक्षाको सबै दिने भयो, जानेलाई चाहिँ उपदान पनि दिने भयो। रित्तो कोही जाँदैन, सकारात्मक वार्ता भयो। भोलि बेलुकासम्म प्रधानमन्त्री कार्यालयको निर्णय आउँदैछ।
लिखित भयो कि तपाईँहरूको के हो?
हाम्रो मौखिक भयो, लिखित उहाँहरूले गर्नुभयो। भोलि परिपत्र आउँछ, भोलि बेलुकासम्म तपाईँहरू ढुक्क हुनुहोस्। सबै लिखित हो, सबै लिखित हो, उहाँहरूले नै निर्णय गर्नुभएको।
तपाईँहरू पीडित पनि हुनुहुन्थ्यो, विभिन्न उसमा पनि अलिकति दबावमा पर्नु भएको थियो। जे भए पनि यो सरकारले तपाईँको कुरा सुन्यो।
यो करारको जित हो, करारले लडेको आन्दोलनको यो जित हो र हामी सेवा निरन्तरता गर्दैछौँ। हामीलाई जुन भ्रम फैलाइएको थियो प्रधानमन्त्री कार्यालयबाट, उहाँबाटै खण्डन भएको छ, त्यसकारण हाम्रो जित भयो।
यो तपाईँहरूलाई निकाल्ने, हटाउने, कम्पनीलाई दिने भन्ने हल्लाहरू छ नि, के हो खासमा, के रहेछ?
त्यही मैले भने आउटसोर्सिङ हटिसक्यो, आजैको मितिदेखि हट्यो भने तपाईँहरू हामी सबैलाई ढुक्क बनाउँदैछौँ।
भनेपछि तपाईँहरूको सहमति भयो, अब करारका कर्मचारीहरू आन्दोलन गर्नुहुन्न।
अब गर्दैनौँ हामी, हामी सेवामा फर्किसक्यौँ। हाम्रो भनाइ यति नै
तपाईँहरूको यो साउनदेखि तपाईँको रिन्यू हुनुपर्ने करार होइन, हुँदैन भन्ने तनावमा हुनुहुन्थ्यो, अब तपाईँहरूको करार रिन्यू हुने भयो नि त।
हुन्छ। रिनु हुने भयो, गर्छन्, हामीलाई आउटसोर्सिङमा लग्दैन। जुन भ्रम फैलाइएको थियो, राज्यबाटै फैलाइएको थियो, उसैले खण्डन गरिदिएपछि त हाम्रो त जित हो त।
हिजो यही सरकारको विरोधमा हुनुहुन्थ्यो, अब आज के भन्नुहुन्छ?
हो, हामीले उहाँहरूको कन्फ्युजन दूर गर्नको लागि सङ्घर्ष गरेकै हो, राज्यबाट प्रताडित गरिएकै थियो, हाम्रो सेवा सुविधा पनि आयो। हामी आन्दोलन आजको मितिदेखि छोडिदिइसक्यौँ।
परदेखि कुद्दै आउनु भएको थियो, यही खुसीको कुरा सुनाउन आउनु भएको तपाईँ।
होइन होइन, अगाडि प्रधानमन्त्रीजी निस्कँदै हुनुहुन्थ्यो, त्यहाँ यहाँ करारको कर्मचारी छ भनेर हङ्गामा भएपछि उहाँहरूलाई अलि साइड गरिदिनु भनेर भनेपछि हामी आएका। हाम्रो माग 80% पुरा
भोलि बेलुका भएन भने के गर्नुहुन्छ त तपाईँहरू फेरि?
भएन भने अब साउन 1 गतेदेखि त म्याद थप्ने कुरो हो नि, त्यो त 2-3 दिन अझै हेरौँ नि, 5 दिन अझै हेरौँ, एक सप्ताह त त्यतिकै म्याद त थप्दैन।
आशावादी चाहिँ हुनुहुन्छ तपाईँहरू?
हामी ढुक्क भएछौँ।
त्यहीँ बसेर कुरा गरेरै आउनुभयो, उहाँको इन्टेन्सन के छ भनेर।
1.5 घन्टा हामी छलफल गऱ्यौँ, 6 जना साथ।
सरकारले 60,000 कर्मचारी निकाल्दैछ भन्ने एउटा हल्ला छ, यो हल्ला मात्रै उसो भए।
त्यो हल्ला थियो, राज्यबाट हल्ला गराइएकै थियो। अब यो हल्ला सकियो।
अनि राज्यले चाहिँ हल्ला कसरी गर्यो होला त?
उसले प्रमाण दिएको थिए, लिखित गरेको थिए।
सबैजना शान्त हुनुहोस्।
सर समाइदिनु त उहाँले म।
अनि अब साथीहरूलाई म शान्त हुन अनुरोध गर्दछु र आजसम्म हामीलाई यहाँ अहिले साथ सहयोग दिँदै आउनुभएको, आफ्नो लागि आफै सङ्घर्ष गर्दै आउनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अहिले उपस्थित रहनुभएका मिडियाकर्मी साथीहरू, सुरक्षा निकायका आदरणीय साथीहरू र सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। हाम्रो आवाजलाई देश विदेश सम्पूर्ण करारको चाहिँ मन मनमा पुर्याइदिनु भएको छ, मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामीले प्रधानमन्त्रीको प्रशासनिक सल्लाहकारज्यूसँग चाहिँ बसेर उहाँले हामीलाई बोलाउनु भयो, तपाईँहरू यहाँ आउनुहोस्, छलफल गरौँ र निकासमा जाउँ भन्नुभएपछि हामी त्यहाँ गयौँ। हामी 6 जना टोली गएका थियौँ र उहाँले भन्नुभयो हामीले यो जुन अहिले टेन्डरबाट आउटसोर्सबाट चाहिँ लाने भन्ने कुरो छ त्यो खारेज भयो मान्नु होला, यो हामी लागू गर्दैनौँ। र अब यो रोजीरोटी साउन 1 गतेदेखि रोजीरोटी जाने कुरो पनि यो नाम टिप्नु होला, कुन कार्यालयले हाजिर गराउँदैन त्यो मलाई टिपेर ल्याउनु होला, सबै रेगुलर काममा जानु होला भन्नुभएको छ। र अरू कुरामा हाम्रो लिखित चाहियो, हामीलाई साथीभाइले हामीले लिखित दिनुपर्छ भन्दा मुख्य सचिवज्यूसँग अहिले बसेर भोलि बेलुकासम्ममा हामीले के भनेका छौँ, दरबन्दी कटौती भयो ठिक छ, म जान तयार छौँ, हामीले पटक पटक भनेका छौँ। त्यसको लागि हामी राहत प्याकेज दिएर चाहिँ लानको लागि हामी तयारी होमवर्क गरिरहेछौँ भन्नुभएको छ। यिनै कुरा अहिले भएका छन् र भोलि साँझसम्म यी के के कुरा हुने हो लिखितमा भोलि साँझ आउनेछ र त्यसपछि हामीले रेगुलर कार्यालय छोड्दैनौँ, अनुशासित भएर काम गर्छौँ, एकासम्म साथीभाइहरू सङ्गठित बन्छौँ र पुनः फेरि हामीले फेरि यहाँबाट चाहिँ के झुक्क्याउने कुरो भयो, हामी पनि विश्वास गर्ने मानव हो, उहाँले भनेको मान्नुपर्छ, हामी पनि कर्मचारी हो, हामी यसरी उच्छृङ्खल बन्नु हुँदैन। उहाँले भनेको कुरालाई हामीले विश्वास लिएर आएका छौँ र फेरि पनि त्यो कुरालाई तोडमोड भयो भने फेरि हामी 1 गतेबाट भोलि बेलुका चाहिँ केही आएन भने फेरि हामी 1 गतेबाट यसै गरी चाहिँ फेरि सिंहदरबारभित्रै या बाहिरै कहाँ सकिन्छ पहुँच हुन्छ फेरि हामी लाग्नेछौँ। यही भन्दै मेरो भनाइ अन्त्य गर्छु। बाँकी अध्यक्षज्यूलाई।
जस्तो कि हामी
हजुर हजुर
जस्तो कि यहाँबाट निस्केर जाने अथवा यो छाड्नेलाई उपदान पनि दिने सहमति भएको छ भन्ने कुरा आयो हो।
हो, त्यो पनि अहिले ड्राफ्ट हिजो हाम्रो जुन आन्दोलन भएको थियो अर्थ सचिवका सहमति हिजो पनि मौखिकै कुरो छ है, मैले भनिरहेको छु। मौखिक कुरो हुँदाखेरि यसको लागि सामान्य प्रशासनले प्रधानमन्त्री कार्यालयबाट केही मापदण्ड बनाएर ल्यायो भने म त्यसमा केही बाधक हुन्न, त्यसमा चाहिँ क्षतिपूर्ति उपदान के छ अदालतको आदेश पनि छ, त्यो अनुसारको म गर्न तयार छु भन्नुभएको छ। र हामी अब 20औँ 30औँ वर्ष काम गरेको साथीभाइहरू रुँदै घर जानु पर्दैन र यो कार्यान्वयन भएन भने फेरि हामी छँदैछौँ, यही देशको नागरिक हौँ, शान्तिपूर्ण रूपले हाम्रो आवाज बुलन्द गर्न सक्छौँ। म साथीहरूलाई यही निवेदन गरेँ। धन्यवाद।
सन्चै हुनुहुन्छ होइन तपाईँहरू सबैजना? सन्चै हुनुहुन्छ नि? यो सबैहरूको सन्चो निरन्तरता कायम गर्ने तरिकाले हामीले चाहिँ त्यहाँनिर छलफलबाट आएका छौँ। एक पहिलो कुरा होइन, म यहाँ फेरि ग्यारेन्टी के भन्छ दावा ग्यारेन्टी म यस्तो भनेर जिम्मेवार भएर चाहिँ ग्यारेन्टीका साथ भन्ने कुरो हुँदैन कि केही पनि कुरो मानवको जीवन हो होइन। तपाईँ हामीले सिक्न पर्छ, सिकाउन पर्छ। तपाईँहरू हामीहरू आमा पनि भइसकेका मान्छे हौँ, बाउ पनि भइसकेका मान्छे हौँ होइन। हाम्रो घर परिवारको जस्तो सरकार चलाउने कुरा हो, अलिकति गाह्रो साङ्ग्रो केही होला, सरकारको अप्ठ्यारो हुन सक्ला। तपाईँहरूको बिचमा यति मात्रै साथी होइन, 1 गतेदेखिबाट 2 गतेदेखिबाट कुनै पनि कार्यालयमा तपाईँहरूलाई कसैले चाहिँ हाजिर नगर्ने, काम नगर्ने भन्ने कुरो आउँछ भने तपाईँहरूको कार्यालयगतबाट एकजना कासा, एकजना चालकको एउटा कमिटी बनाएर त्यो चालक र कासाको कमिटी मार्फत हाम्रो मास्टरजीलाई सम्पर्क गर्ने, बाँकी कुराहरू त्यसपछिबाट हामीले गर्ने। तपाईँहरूको रोजीरोटीको कन्टिन्युटीको कुरा भयो, कन्टिन्युटी सेवा सुविधाको कुरा, सेवा सुविधाको कुरा भोलि बेलुकासम्ममा एउटा ड्राफ्टिङ हुँदैछ, त्यो आउँदैछ। यदि ती सबै कुरा अहिले हामीसँग भएका सहमतिसँग, मैले किन यो भन्दा भने एसपी साहबलाई पनि ध्यान आकर्षण गराएँ, मैले यो किन भनिरहेको भने एसपी साहबलाई पनि ध्यान आकर्षण गराएँ। हजुर, हिजो हामी अर्थ मन्त्रालयको अर्थ सचिवज्यूकोमा बस्दा हजुर पनि त्यहाँनिर उभिनु भएको थियो। हिजो बोलिएका कुराहरू आज केही पनि भएका छैनन्। मैले यो निवेदन गरेँ हाम्रो पक्षबाट। यस्तो परिस्थिति आयो भने तपाईँ हामी संयम भएर धैर्यताका साथ कुनै पनि ठाउँमा प्रधानमन्त्री कार्यालय सिंहदरबार मात्रै सुरक्षित ठाउँ होइन। मैले किन भनिरहेको भने सिंहदरबार सुरक्षित भन्दा हिजो भएको घटनाहरू हामीले दृश्य गरेका छौँ होइन। हिजो कुनै पनि ठाउँ चाहिँ एकदम शक्तिशाली ठाउँहरू सुरक्षित थियो भने हामीले त्यो घटना हेरिसकेका छौँ। यसको बदला हामी त्यो गर्छौँ भन्न गएर होइन, त्यतिसम्म गर्न नपरोस् हुने तरिकाले राज्यले ल्याउँदैछ। यो तपाईँहरूलाई आश्वस्त पार्ने हो, विश्वस्त पार्ने हो र सँगै भोलिका दिनमा यति मात्र होइन सबैजना जुटेर यसलाई चाहिँ एकदमै निष्कर्षमा पुर्याउनलाई प्रयास गर्ने हो। यति भने ढुक्कका साथ अब अहिले आफ्नो कार्यालय जानु होला, समय छ भने भोलिदेखिबाट आफ्नो कार्यालयमा जानु होला। अनुशासनबद्ध भएर एकदम नम्र भावले जे गरेका थियौँ गरिरहेका छौँ नि त अहिलेसम्म, त्यही गरिरहेका छौँ। थप अझै पनि स्पष्टीकरण हुनु पर्यो, थप सुदृष्ट हुनु पर्यो। यो सहितको कारणले गर्दा हजुरहरूलाई म अहिले यति भन्दै मेरो चाहिँ भनाइ यही राख्छु। परेका खण्डमा अनुरोध भएका ठाउँमा सबैतिरबाट साथीभाइहरूले झाकझुक भएर तयारी अवस्थामा चाहिँ रहनुहोस् होला है। फेरि तयारी अवस्थामा रहनु होला। धन्यवाद। हस् ल, अहिले जानु है तपाईँहरू घर घर। ल।
प्रधानमन्त्री कार्यालयसँग करारका कर्मचारी बीच सहमति भएसँगै यति बेला करारका कर्मचारीहरू आफ्नो सेवामा फर्किएका छन्। देख्न सकिन्छ यसअगाडि दुखित मुद्रामा प्रधानमन्त्री कार्यालय अगाडि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन आउनुभएका उहाँहरू अन्ततः सहमति भएसँगै प्रधानमन्त्री कार्यालयका सल्लाहकारहरूसँग भएको सहमति अनुसार उहाँहरू खुसी भएर यति बेला कार्यालयमा फर्कँदै हुनुहुन्छ। केही दिनदेखि उहाँहरू आन्दोलनरत हुनुहुन्थ्यो। करारका कर्मचारीहरूलाई आगामी यो आर्थिक वर्ष अथवा साउनदेखि उहाँहरूको त्यो करार रिन्यू नगर्ने भन्ने चाहिँ कुराले उहाँहरू चिन्तित हुनुहुन्थ्यो र उहाँहरू विभिन्न मन्त्रालयमा गएर मन्त्री र सचिवहरूको ध्यानाकर्षण गराइरहनु भएको थियो। अनि दर्शक महानुभावहरू, यति बेला करारका कर्मचारीहरू आफ्नो कार्यालयमा फर्किनु भएको छ। देख्न सकिन्छ यो प्रधानमन्त्री कार्यालय अगाडिको दृश्य हो। उहाँहरू आफ्नो हाजिर नहुनेमा चिन्तित हुनुहुन्थ्यो, तर अब प्रधानमन्त्री कार्यालयमा भएको सहमतिसँगै उहाँहरूको आफ्नो हाजिर हुने खुसियालीमा उहाँहरू कार्यमा फर्कनु भएको छ। देख्न सकिन्छ उहाँहरू काममा फर्कनु भएको छ, नियमित काममा। अब आफूहरूका सम्पूर्ण सेवा सुविधा पुरानै सरह अगाडि बढ्ने र जो करारका कर्मचारीले जागिर छोड्छन् अथवा त्यहाँ उनीहरूले सेवा त्याग गर्न चाहन्छन् उनीहरूलाई पनि उपदान दिने सहमति भएको त्यहाँ वार्तामा उपस्थित एक कर्मचारीले हामीलाई बताउनु भएको छ। र यति बेला देख्न सकिन्छ करारका कर्मचारीहरू यति बेला नियमित सेवातिर फर्काउनु भएको छ, सेवामा लाग्नु भएको छ। यो सिंहदरबारभित्रको दृश्य हो। उहाँहरू यहाँ सिंहदरबारभित्र रहेका करिब 2000 जना सङ्ख्यामा करारका कर्मचारीहरू हुनुहुन्थ्यो। उहाँहरूले हिजो अर्थ मन्त्रालयको कार्यालय घेराउ गर्नुभएको थियो भने आज प्रधानमन्त्री कार्यालयमा उहाँहरू वार्ताका लागि पुग्नु भएको थियो र वार्ता सफल भएसँगै उहाँहरू पुनः पुरानै लयमा अथवा काममा फर्काउनु भएको छ। र दर्शक महानुभावहरू, यो प्रधानमन्त्री कार्यालय अगाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। यति बेला करारका कर्मचारीहरू यहाँबाट बाहिरिएका छन् र भर्खरै मात्र उहाँहरूले त्यहाँभित्र भएको निर्णय सुनाउनु भएको छ र निर्णय सुनाएर उहाँहरू सम्पूर्ण रूपमा खुसियाली अथवा खुसी मुद्रामा काममा फर्काउनु भएको छ।